Hello everyone, good morning, good morning, good morning. सबैजनालाई गुड मर्निङ। अनि आजको दिन चाहिँ सबैजनाको शुभ रहोस् भन्दै आजको दिन चाहिँ हामी टोल मिटिङबाट हिजो चाहिँ हामी हाम्रो टोल मिटिङमा के सल्लाह भएको थियो भने उलाबारी वडा नम्बर 2 को लागि केही सहयोग उठाउने भन्ने सल्लाह भएको थियो। हामी जाँदैछौँ। सो हेरौँ के हुन्छ। हेलो गुरुआमा, म पनि चाहिँ झाडु खाल्दै हुँदो रहेछ। यहाँ दसैँ लागेको फोहोर रहेछ। मैले चाहिँ म त यसो गाउँतिर हिँडेँ, सो कल आएको थियो। हेरौँ के जे हुन्छ, अहिले जोडिँदै गर्नुपर्छ बाटोमा के के हुन्छ, कसले कति के के कसो कसो दिन्छ। सो हेरौँ, जोडिँदै गरौँला। हजुर अब म आइ त हाल्छु, त्यहाँ सरले फोन गर्नुभएको त्यही भएर। सो अहिले जोडिँदै गर्नुपर्छ। त्यसै गरी यहाँ चाहिँ दिदी चाहिँ पुरै हल्ला गर्दै बसिराख्नु भएको छ। हाम्रो सबैजनाको ठुलो दिदी हो। मलाई जरिमाना धेरै बेर सुत्यो भन्नु होला, केही छैन। सो आज चाहिँ हामी त्यही वडाको लागि भनेर अब जाँदैछौँ, कतिजना हुन्छौँ अब। सो के के हुन्छ, कसले कति दिन्छ, सो आफ्नो इच्छा हो। अनि हामी वडाको लागि भनेर केही कलेक्सन गर्दै जाँदैछौँ। अनि म चाहिँ अब ट्याक्कै अब त्यही हो, अब अल्लारे केटा अलिअलि भ्लगस्लग हान्नै पऱ्यो, बिहानै उठ्ने बित्तिकै मग नधुई पनि हान्नै पर्छ। अनि ल त्यही हो भन्दै यता ठुलो बाहरू सरहरू हुनुहुँदो रहेछ। अनि हाम्रो नयाँ पिच वडा नम्बर 2 ले बनाएको पिच, हाम्रो नगरपालिकामा पर्ने पिच जस बवाले छ। सो सर अघि नै मेरो त ढिलो भइहालेको थियो नि, अघि 6:30 बजे उठेको थिएँ, फेरि सुत्दैकै निदा आएछु। सर कहाँदेखि सुरु हाम्रो? यहीँदेखि हो। ल के छ आज हाम्रो विशेष के हो त अध्यक्षज्यू?
होइन, हाम्रो आज यो भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएको क्षति, वार्डमा क्षति भएकोलाई त्यो क्षतिपूर्तिका लागि अर्थात् हामीलाई सेवाग्राहीहरूलाई अहिले साधारणतया सेवा दिनका लागि आवश्यक सरसामान किन्नका लागि हामीले हाम्रो टोल विकास संस्था मार्फत हामीले केही यहाँका नागरिकहरूलाई स्वेच्छाले कसैले सहयोग गर्नुहुन्छ भने सहयोग हामीले सङ्कलन गर्दै हिँडेका छौँ।
फुटको पैसा जाँदा नि कराउँदै आउँदा कराउँदै छैन ढोका फोन हान्दा नारायण नारायण हे शिव जाउँ भनौँ न यहाँ कलेक्सन भन्दा पहिले
के सहयोग आउला त?
सहयोग आउने हामीले एकदम विश्वास गरेका छौँ, किनकि हामीले नै त्यहाँबाट सेवा सुविधा लिनुपर्ने भएको कारणले गर्दाखेरि हामीले सेवा पाउँछौँ अथवा हामीले सङ्कलन गरेको यहाँका नागरिकले उपलब्ध गराउनुहुन्छ भन्ने विश्वास लागेको छ।
भाइलाई नै जाउँ भनौँ न।
के छ दिदी आज के छ हाम्रो काम आज के खास?
आज हाम्रो जुन हामीहरूलाई भनौँ यो दिनमा हामीहरू रोका छौँ कि हाँसेका छौँ, हाम्रो वार्ड कार्यालय नलगे जिल्लाभरिको सारा संसार रोका छन् मान्छे, कति घाइते भए कति के भए, जति छ हाम्रो नगर वार्ड कार्यालयका लागि हामी आज बिहान 8 बजेदेखि हामी तयारी भइरहेछौँ। यसका लागि सबै दाजुभाइ दिदीबहिनीहरू एकजुट एक मतो गरेर हामीहरूले जति दिन सक्छौँ हामी यति दिनुहोस् भनेर भनौँ न, हामीहरूलाई जति सहयोग गर्नुहुन्छ यसमा धन्यवाद दिन्छौँ हामी।
राजन कडेल कस्तो लाग्छ?
राजन कँडेलको लागि चाहिँ हामीहरूले किन राजनले एक वचन बोल्नु भएन, किन म पनि यति दिन्छु भनेर बोल्नु भएन राजनले, किन अहिले अब 2 वर्षको कार्यकालमा 10 वर्ष हुन्छ उनले यति पनि म निकालेर दिन्छु भन्नु भएन। राजनका लागि चाहिँ हामीलाई धेरै दुःख लागिरहेछ, किन यत्रो 10 वर्ष होसम्म उनले कार्यकाल गर्दाखेरि म यति लाख म यति गर्छु भनेर उहाँका मुखबाट वचन आएको छैन। यसका लागि साथीभाइहरूले के भन्नुहुन्छ यसमा धन्यवाद।
दिदीको चाहिँ के छ आज, कति कति दिने राय हो?
होइन, म अब म साथीभाइ इष्टमित्रका लागि म गर्छु।
गाडी आयो, गाडी आयो।
मेरो अब यो हामीहरूको लागि महा चाडबाड आइरहेछ, हामीहरूका लागि महा यहाँभन्दा चाडबाड आउने ठाउँ छैन।
हो दसैँ लागिरहेको छ होइन?
हामीहरूले गर्ने सहयोगसम्म हामीहरूले गर्छौँ, यति दिन्छौँ भनौँ न हामीले,
हाम्रो दिदी भनेको फेरि एकदम मनकारी हुनुहुन्छ, एकदम गुड हो, गुड हुनुहुन्छ हाम्रो दिदी।
हो कि के गलत हो? किन
अनि हामी त यहाँ अब आइरहेको छौँ। अनि हेलो नमस्ते, आज हजुरको
नमस्ते।
स्वेच्छा भनेको छौँ हामीले, यति नै दिनुपर्छ भन्ने छैन।
घरतिर स्वेच्छा यसो आएको छौँ।
होइन,
के छ ठुलो बाबा, के छ, केही भन्न छ?
त्यो चाहिँ अब हामीले त्यसरी नै गर्ने भन्ने कुरा हो।
केही भन्न छ आज?
स्वेच्छाले जसले जति
केही छैन?
अहिलेसम्म सुरु भएको छैन।
छैन यहीँ।
हजुरहरूकैबाट सुरु गरेको हामीले, स्वेच्छा जति दिन मन लाग्छ।
पहिलो पहिलो उहाँले हुन्छ।
पहिलो घरबाट यहाँबाट ओइ भाइ यो घरबाट पहिलो यो घरबाट वाचन गरौँ।
पहिलो घर, पहिलो घर हो।
पहिले दिदीलाई दिनु पर्यो नि, अनि मात्रै।
जति दिनुहुन्छ हामीहरू यति दिनुहोस् यति लेख्नुहोस् म हामी भन्दैौँ न।
पहिले
मन इच्छा गर्नेले हामीहरूको किन वार्ड कार्यालयको नलागेदेखि हामीहरूको संसार गएको
पहिले दिदीलाई हो
पहिले दिदीलाई दिनु पर्यो नि।
सो इच्छाले दिएको हामीहरूको वार्ड कार्यालयको लागि के को हाम्रो पहिलो यो
के हो होइन, यो वार्डको होइन, यो तपाईँको हो यो।
हाम्रो पहिलो घर।
घरबाट
अनि हामीलाई सहयोग दिइसक्नु भएको छ, अनि उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद।
के अरे केदार थापाबाट पहिलो चरणमा हामीहरूको सहयोग भएको छ।
केदार थापा, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। सो
यसमा कति छ अब उहाँकै, अब हामीले देखेको छैन।
जे जति भए पनि जस्तो भए पनि हाम्रो वडाका लागि हो, हामीले गरिरहेको हुन्छौँ।
जति छ उहाँको
अब आज चाहिँ हामी ट्याक्कसँग भनेको यो सबै टोल घुम्छौँ हामी। ठुलो बाबा कहाँसम्म, कहाँदेखि कहाँसम्म जान्छौँ हामी?
सालबारी टोल विकास एरिया।
हाम्रो सालबारी टोल विकास एरिया होइन, हामी जान्छौँ नि। केही भन्न छ?
हामी रकम सङ्कलन गरेर केही वडालाई जिन्सी सामग्रीहरू खरिद गरेर हस्तान्तरण गर्छौँ।
गर्छौँ होइन। अनि के छ अरू केही छ ठुलो बाबा भन्नको लागि?
अरू केही छैन।
यो बाटो हरबर्र भएको छ, के छ यो बाटोको लागि के छ? तपाईँ घर अगाडि पुरै पिच छ सरर अहिले होइन, एकदम भाइरल भएको छ।
तर छ भाइरल भएको छ एकदम।
तर के भन्दाखेरि यसो अलि भएन अरे होइन दिदी, भएन नि त होइन हो।
हजुर हो। अनि अझ राजनको यहाँदेखिको आगो लाउने भएको थियो। धन्न हामीहरूका दाजुभाइका घर अगाडि, हेमचन्द्रका घर अगाडि दाजु आगो लाउने भएका थिए।
अनि यहाँदेखि आगो लाउनु भएको थिएन।
स्कुलदेखि गएर यहाँदेखि उसको स्कुलमा लाएर घरमा लाएर हाम्रो वार्डमा लाउने भएको थियो। अझ हाम्रा भाइहरूले रोके।
तारको चित्त दुख्छ, मन दुख्छ होइन, सबैजनाले गर्नुपर्छ।
जनता आकाश
हामी पनि वडा नम्बर 2 कै मान्छेहरू हो, अनि तपाईँलाई नै सपोर्ट गर्दै गएको हो। चित्त दुखेको रहेछ धेरैजनाको दाइ, मैले यसो विचार गरेको सायद त्यो नहोस्। अब कति कुराहरू हतारमा त्यस्तै हुन्छ, कति कुराहरू हुलमुलमा त्यस्तै हुन्छ, कति कुराहरू टेन्सनमा त्यस्तै हुन्छ। सो केही छैन। हेलो गुड मर्निङ, नमस्ते। हाम्रो दिदी पनि भर्खर आइसक्नु भएको छ।
सालबारी हिँड्नुभयो?
अनि त्यसपछि सो अब हामी यो घरमा जाँदैछौँ, हेरौँ के हुन्छ। Let's see.
यो गरेर चाहिँ हामी यो गर्छौँ भन्ने कुरा भयो छुट्टै।
उताबाट छुट्टै।
ल
अनि त्यो अब फेरि डबल डबल गर्दैनन् होला नि त रिसाउँछन्
होइन, त्यो एउटै एउटै एउटै
अनि टोल विकास संस्थाले जोडेर गर्नु भन्नु पर्थ्यो नि त।
होइन, त्यही त्यो त्यहाँ भन्न ठाउँै छैन नि
त्यसो भए हाम्रो
टोल
होइन, त्यो
टोल विकास
विकासमै जोड्नु छ नि होइन?
मान्दैनन् नि।
सालबारी टोल विकास संस्था तथा महिला समूहबाट हस्तान्तरण भनेर लेख्दा भइहाल्छ त।
एउटा ठुलै सामान किन्यौँ न त्यसो गर्दाखेरि।
ए हुन्छ, होइन हुन्छ, के अरे त्यो नि अब 5 गते उनीहरू भोलि चाहिँ मिटिङ बसेर यो गर्छन् होइन।
त्यो छुट्टै गर्दा नि
अनि त्यहाँदेखि यसमै जोडौँला न, त्यो त
यसैमा
त्यसो चाहिँ
हामीले जोड्ने
जोड्दा राम्रो हुन्थ्यो क्या।
सबै एकै ठाउँमा है,
बाइक उता राख्नु हिँड्नु नि त एकछिन, अनि गफ गर्दै
हजुर
एकै ठाउँ जोड्न पर्छ क्या।
सुन्नुभयो।
एकै ठाउँ जोड्ने कि आखिरी हामीले जे भए पनि एउटा।
यही टोलको हो नि त।
सो के अरे महिला समूहले पनि अलिअलि कलेक्सन गरिदिरहेको छ अरे, त्यही भएर टोल विकास र महिला समूहको एकैचोटि कलेक्सन गरेर दिने भन्ने कुरा भइरहेछ। अब सो हेरौँ, अब हामी पल्लो अर्को घर छिरिरहेछौँ, अब अर्को घरमा के हुन्छ कस्तो हुन्छ। हाम्रो अब आफ्नै मान्छे घर ठ्याक्कै।
ए मन्दिरा,
हेलो गुड मर्निङ, नमस्कार।
आफ्नो इच्छाले जति
स्वेच्छाले
हामी त चन्दा उठाउँदै आयौँ है। हो
धान पनि दुईचोटि काट्छ होला यिनीहरू पनि।
धान हेर्नु न, बिउ कस्तो भएछ।
यही जग्गामा मात्रै रोप्नु पर्दैन मसिनो चाहिँ
अनि थाहा भएन नि त त्यो बिउ भन्ने मलाई थाहा भएन, अहिले पो थाहा पाएँ यस्तो भएपछि।
कुरो काट्ने बेला भयो, भर्खर सुरु हुँदैछ। सुरु हुँदैछ। अब अङ्कलको लेख्दाखेरि अरूले अप्ठ्यारो पर्छ भनेर अब 5-5 हजार लेखिहाल्नुहुन्छ, अनि अर्कोलाई त्यत्रो रहेछ कसरी दिने भनेर टेन्सन हुन्छ नि त अरूलाई।
ए त्यो भएर चाहिँ हो।
अघि लेख्छु भनिदिनु नि, एकछिन रोक्नु भएको रोकेका छौँ हामीले।
ल aunty, thank you so much. ल हाम्रो जे होस् सहयोगको हातहरू बढिरहेछ, सहयोगहरू आइरहेछ, सबैजनालाई सहज पनि भइरहेछ होइन।
ल धन्यवाद।
त्यही हो, अब हाम्रो वडाको लागि सबैजनाले सहयोग गर्नै पर्छ भन्ने भनाइ छ नि त। थोरै थोरै थोपा थोपा गरेर खोला बन्छ, खोला खोलाबाट समुद्र बन्छ भन्ने कुराहरू। अनि त्यो कारणले सबैले थोरै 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 सहयोग गर्यो भने पनि धेरै हुन्छ। त्यही हो, हामी अब अहिले हिँडिरहेछौँ, अब कहाँसम्म पुगिन्छ, कहाँसम्म के हुन्छ सी हेर्दै गरौँ, अनि कति कलेक्सन हुन्छ। सो है त, ल सहयोगकै लागि भनेर यता हामी छिरिसकेका छौँ।
नमस्कार।
अनि त्यसपछि सहयोगकै लागि भनेर हामी यता पनि छिरिसकेका छौँ एकैचोटि। सहयोगकै लागि भनेर यता पनि छौँ। सहयोग उठिरहेको छ नि होइन दिदी?
हिँड्न पर्यो नि त, आफ्नो आफ्नो जुन रोएर बसेका छौँ कि हाँसेर बसेका छौँ हामीहरूकै ठाउँमा।
पर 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 हो हो हो। अनि त्यसपछि हामी यता छिरिसकेका छौँ। अनि यता चाहिँ हेलो मौसा, गुड मर्निङ।
गाह्रो छ भने छुट्टै कुरा, तर भएसम्म आफूले
खोइ नबिना भाउजू,
हजुर हजुर हुन्छ, किन हुँदैन, भइहाल्छ नि।
जति मन लाग्छ त्यति दिँदा हुन्छ।
त्यत्रो भएन नि त।
अनि त्यसपछि हामी यहाँ पनि आइसक्यौँ, अब हामी अर्कोतिर जान्छौँ। सो केही छैन। अनि thank you so much तपाईँलाई।
घर चाहिँ हामी पाइले पिलो यताउता यताउता। अब सहयोग भनेको जति थोरै तिमी भनेको त्यस्तै होइन ठुलो मम्मी। के छ चामल केलाउनु भएको? म पनि केलाइदिउँ एकछिन, केलाइदिन्छु नि फेरि म त खत्रै। यो केलाइदिनु खोइ त अर्को नाङ्लो। ए पर्दैन, केही हुँदैन, भुइँमै बस्दा हामी के।
बुने यहाँ आउनु न बाबा, यहाँ आउनु।
ल सो त्यही हो, फेरि अहिले भेट्नुपर्छ हामी। हाम्रो त्यो घर दैलो कार्यक्रम चलिरहेछ। Sir good morning, टाढै पुगेर आउनुभएको? नमस्ते भन्दै हुन्छ
नमस्ते नमस्ते नमस्ते। अब हामीहरू त यस्तै छ है कार्यक्रम गाउँमा। अब यस्तो ज्वाला उठेको छ भनौँ न।
पऱ्यो नि यसो। हजुर हजुर हो, अवश्य अवश्य अवश्य, हजुर हजुर।
दिन रात रोएर बसेर छौँ हामी, खाना खाएको थाहा छैन हामीहरू।
हामी ओडाकोबाट आएको, हाम्रो ओडामा सबै कुराहरू जलेर नष्ट भइसकेपछि सो
वार्डको लागि हामीहरू जति दिनुहुन्छ यति लाख दिनु भनौँ न, हामी जति दिन सकिन्छ त्यति हामीहरू सहयोग हामीहरू घर दैलो
इच्छाले हामीले यसो घर दैलो कार्यक्रम गर्दै हिँडेको। एउटा ओडामा केही हामीले गर्न सक्छौँ कि भनेर, भोलि हामीलाई नै चाहिने ओडा हो। अब जे नहुने क्षति भइहालेछ होइन, भइहाल्यो। त्यही भएर हामी हजुरहरूमा आएका छौँ, जति दिन मन लाग्छ त्यति सो इच्छाले एउटा ओडाको लागि त यसो सहयोग गरिदिनुहुन्छ कि भनेर आएको खास चाहिँ। त्यही हो। सो भ्लग हो नि त अनि मेरो यो। तपाईँको त खिच्दिनँ अब, अघि एकचोटि खिचिसकेँ, धेरै खिच्नै मन लाग्दैन। मेरो नडी बुद्ध ट्र्याप हाउस भिडियो आएपछि म यहीँ आएर तपाईँलाई लिङ्क हालिदिन्छु ल।
धन सुनो धन विरक्त लाग्छ, धन सुनो
के छ?
कुरा भइरहेछ।
ए कसको नाम?
लाग्ने हेर्नु न कति दिन भयो।
ठुलो धन्यवाद।
100।
अनि त्यो चाहिँ मार्केटिङ हुँदैन, मार्केट
सो हेरौँ, हामी अब कलेक्सन गर्दै गर्दै जाँदैछौँ होइन ओडाको लागि। अब कसले कति कति दिन्छ सबै कुराहरू हामीसँग डाटा छ होइन, सो इच्छा पनि हो। अनि त्यो सँगसँगै यहाँ चाहिँ दसैँ ससैँ पनि लागिसकेको रहेछ, घरमा सरसफाइ ड्याङडुङ ठोकठाक। यो घर देखेर चाहिँ मलाई दसैँ आएको महसुस पनि भएको छ आज। नभुक न कुकुर नभुक। अनि त्यसपछि हामी यहाँ आएका छौँ।
चुप।
अनि त्यसपछि हामी कलेक्सनको लागि आएका छौँ। अनि त्यसपछि
नारायण नारायण के हो यस्तो?
हेलो नमस्कार, हामी त कलेक्सनको लागि आएको छौँ यसो ओडाको लागि। अनि हाम्रो ओडामा आगो लागि भएको सबैलाई थाहा छ नि त, अनि सबैतिर त्यस्तो भइरहेछ। अनि जे जति सकिन्छ सो सालबारी हाम्रो एउटा संस्थाबाट चाहिँ हामी सबैतिर सो अलिअलि अलिअलि कलेक्सन गर्दै आउँदैछौँ, जति जति सकिन्छ सो आफ्नो इच्छाले। अनि हजुरहरूको ठाउँमा पनि आएका छौँ, कति सक्नुहुन्छ यसो सहयोग गरिदिनु होला। त्यही हो हाम्रो आज चाहिँ। हाम्रो आज कता कता डुलाइ हुन्छ अङ्कल? लगभग हामी कति घर छौँ यता सालबारी हाम्रो टोल विकासमा?
अनि त्यो तिनजना मात्रै हो त पैसा उठाउने मान्छे?
होइन टन्नै आउँदै हुन्छ यता पछाडि।
नभए त तिनजना मात्रै त घुसपेस भयो भने।
हेलो।
ओइ हामी बिचरा, हामी आन्टी, हामी त यो के अरे यो वडाको सबैभन्दा सोझो र राम्रो मान्छे हो।
होइन, अलिकति यता चाहिँ मलाई यता चाहिँ
ए हाम्रो दिदी मात्रै? दिदीले चाहिँ
ए हामीहरू बोलिसकेका छौँ, हामीहरूले कहाँ कति गरेका छौँ, के गरेका छौँ, कति दिन भइसक्यो हामीहरू हिँडेको र के गरेको।
हो त्यही।
गोजीमा पैसा लाउनु भयो भने।
नमस्कार, हामी त आयौँ है हजुरहरूमा।
नमस्कार।
यसो अब के गर्नु, ओडालाई नै हाम्रो समाजलाई नै यसो दुःख परेकोलाई यसो केही राप हुन्छ कि भनेर अनि हजुरहरूको माझ
सबैजना
नबस्ने कि यसो गर्दै
बस्नु हुँदा नि हामी त यसो अब कति कति हुन्छ कलेक्सन गर्दै निस्किन्छौँ बुवा।
गर्दै हिँड्दैछौँ।
जति सकिन्छ त्यति गर्नु न, अब यति उति भन्ने हुन्न। अब तपाईँहरू नै हो मनकारी भनेको हाम्रो वडा नम्बर 2 को। मिलाउँ अलिअलि,
कल
हामीहरू अब घर छिरिसकेको छौँ। अनि त्यसपछि आन्टी के छ, निरन्तर जारी छ?
एकदम निरन्तर।
आज हाम्रो विशेष के हो आजको कार्यक्रम?
आजको हाम्रो विशेष चाहिँ हाम्रो अस्ति जेन्जी आन्दोलनमा चाहिँ होइन ध्वस्त भएको हाम्रो वार्ड एकदम विपदमा हुनुहुन्छ।
घरमा चाहिँ को हुनुहुन्छ?
विपदमा भएको कारणले चाहिँ हामीले सबैले थोपा थोपा मिलाएर सागर बनाऊ भनेर चाहिँ एउटा केही हुन्छ कि भनेर राहतको लागि हामी अलिकति यसो सबैजनासँग सहयोग स्वरूप माग्दै यसो लिँदै हिँडेको होइन,
हो, सहयोग भनेको धेर थोर जति पनि हुनसक्छ, तर सहयोग भनेको जहिले पनि सहयोगै हो।
जति पनि हुन सक्छ होइन। एकदम।
अनि हामीले ओडाको लागि जुटेका छौँ।
को हुनुहुन्छ?
त्यसपछि हामी ट्याक्कसँग अब यता छिरिसकेको छौँ। अब यहाँ घर दुई तिनवटा छ ड्याङ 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 ड्याङ। अब हामी यतैबाट सुरु गर्छौँ। अनि हामी यता छिर्छौँ ट्याक्कसँग।
सहयोग भन्ने कुरा सबले गर्नुपर्छ अनि सबले गरिरहेको हो। हिजो ओडाले पनि गरेको थियो, यो धानको लागि धेरै कुराहरू गर्यो होला, मकैको लागि धेरै कुराहरू गर्यो होला, खन्ने जोत्ने सामानदेखि लिएर धेरै कुराहरू। अनि यो बाटो पनि ओडाले नै बनाएको हो। त्यसै गरी आज चाहिँ हामी ओडालाई सहयोगको लागि हिँडिरहेको छौँ, केही छैन। यहाँ चाहिँ मान्छे हुनुहुन्न, अहिले बन्द रहेछ। हेलो, गुड मर्निङ, नमस्कार। के छ, सन्चै हुन्छ? हामी त ट्याक्कै ओडामा अब यस्तो यस्तो अलिकति घटना भइसकेपछि, आगो सागो लागिसकेपछि टोल विकास समितिबाट जे जति सकिन्छ भनेर घर दैलो कार्यक्रम गरेर हिँडिरहेछौँ। तपाईँहरूले पनि सो इच्छा जति सक्नुहुन्छ यसो सहयोग गरिदिनु होला हाम्रो वडाको लागि, हाम्रो तपाईँ हाम्रो वडाको लागि होइन। किन भन्दाखेरि अब भोलि चाहिने हामीलाई नै हो। अब बच्चा बच्ची बढ्दैछन्, भोलि अब हामीले नै बिहे दर्ता गर्नुपर्छ, पढ्नको लागि विदेश जानु भने फेरि वडै चाहिन्छ होइन, सब कुरा गर्नु पऱ्यो। अनि त्यही भएर यसो जति सकिन्छ सो इच्छाले यसो सहयोग गरिदिनु होला है त। ल सो फेरि अहिले हामी भेट्छौँ। हजुर
होइन, यो के अरे धनी पूर्जाहरू त केही भएन त्यहाँ,
सबै जल्यो
केही नै रहेन नि,
केही रहेन। अब यस्तो यहाँ ओडामा भएको केही रहेन, तर योभन्दा माथि निकायमा त छ नि त हाम्रो।
तर जुन जति यहाँबाट गएको नगरमा नि हुन्छ नि त, नगरको चाहिँ त्यो ल्यापटपहरू बच्यो भने हाम्रो त्यहाँ पनि त देखाउँछ नि,
देखाउँछ। अब यस्तो हो, अहिले भनेको सबै कम्प्युटरको यो हुन्छ कि के छ ठुलो? आज हाम्रो के छ विशेष काम के हाम्रो?
हाम्रो अब यो वडामा भएको क्षतिलाई चाहिँ हामीले अलिकति आफ्नो टोल विकासबाट जे जति हुन्छ गाउँघरको दाजुभाइहरूबाट सहयोग रकम सहयोग गरेर त्यहाँ वडामा आवश्यक चिजहरू चाहिँ केही खरिद गरिदिउँ कि भन्ने हिसाबले हामी अहिले सहयोगको लागि नै हिँडिरहेको छौँ।
हजुर हजुर हजुर
त्यसको लागि आएको म पनि।
ल Thank you so much हजुरलाई है त सहयोगको लागि।
त्यही अनुहार गरेको।
ल thank you, thank you. ल हजुरको शुभ नाम के पो हो? ए शङ्कर बहादुर दिमाल। ल thank you so much. ल है त, ल ल ल निरन्तर जारी छ, जारी छ, यता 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 जारी छ, यता जारी छ। त्यसपछि यहाँ हाम्रो सालबारीको सबैभन्दा धनी मनी मान्छेको त्यो क्युआरबाट हाल्ने कुरा ग्लोबल आइएमए ब्याङ्क होइन। गुड मर्निङ दादा, आज हामी त्यो विशेष काममा छौँ। के छ दादा, सन्चै हुनुहुन्छ? अनि हजुरकोतिर नै आएका छौँ।
रोक्नु पर्थ्यो, रोक्न सकिएन, अब
सकिएन। यो रोक्नको लागि धेरैजनाको हात चाहिन्थ्यो, खोइ भएन त दा होइन, के गर्नु गाह्रो छ। अनि सो त्यही हो, हामी कलेक्सनमै छौँ अनि हामी सबैजना छौँ होइन त आन्टी?
हो एकदमै।
ल एकदम जाउँ, दुई चार घर हेर्नु।
त्यस्तो त हुँदैन, त्यो चाहिँ मै मान्दिनँ। अब त्यो चाहिँ कसरी रोक्नु पर्ने?
ल धन्यवाद।
ल भाइलाई धेरै धन्यवाद छ है।
जिन्दा केही भन्न छ वडाको लागि?
समस्या गर्नुपर्छ।
अब हाम्रै हो,
हाम्रो वडा नम्बर 2।
कुन कति वडा हो भाउजूको? कति नम्बर वडा हो भाउजूको? हो दुईको लागि हो नि।
कति गर्नुभयो हाम्रो?
टिकाको चाहिँ के हो?
1500।
ठिक ठिक छ।
ल सो हामी फेरि निरन्तर के अरे जारी नै छ, हामी उनमै छौँ। अब हामी अरू अरू घर पनि जान्छौँ होइन, हेर्जाउँ जहाँ चाहिँ गरौँ, कहाँ कहाँसम्म पुगिन्छ। अनि आज 2 नम्बर वडाको हाम्रो सालबारी टोल विकासको सबै घर घर पुगेर जति जति जे जे कलेक्सन हुन्छ ट्याक्कसँग। भतिज यहाँ आउन, छिटो छिटो छिटो। के नाम हो? के नाम हो? जितन। वाह, जितन दाईको छोरा हो। ल गुड गरिदिनु एकचोटि यहाँ क्यामेरामा गुड, छिटो गुड। यास लिएको नि, यस्तो गुड गरे भाइले। ए हो, हामी त टन्नै जना छौँ है, बाहिर आउँ। फेरि हामी अर्को घरमा आइसकेको छौँ। अब के हुन्छ ल, के हुन्छ थाहा छैन। नमस्कार, हामी त्यस्तो केही सहयोगको अपिल गर्दै आएको ठुलो मम्मी। हजुर हाम्रो अब यो ओडामा आगो लागि भयो, अनि अब हामी पनि यही ओडाको मान्छे, भोलि हामीलाई चाहिने जे नहुनु भइहाल्यो। अब हामीले सबैजना मिलेर केही गर्न सक्छौँ कि ओडालाई भनेर यसो सालबारी क्लबबाट, टोल विकास समितिबाट केही सहयोग जति जति सकिन्छ त्यति, जति जति सकिन्छ त्यति यसो हामी चाहिँ कलेक्सन गर्दै हिँडेको।
सामान किनेर
आफ्नो इच्छाले जे क्यास दिन सकिन्छ होइन, त्यो उठाउँदै हिँडेको हाम्रो टोलमा।
हाम्रै नाममा
दिनुपर्ने कि अहिले दिनुपर्ने?
अहिले छ भने अहिले नभए बारे अब के भन्ने भने
अब सबैजना आएका छौँ, जति सकिन्छ अहिले दिँदा राम्रो हो।
सबैतिर जानुपर्छ।
आमा ओडामा, आमा ओडामा आगो लागेर अस्ति नै पुरै ए ओडामा लाएर फटाहरूले उहाँ ए गरे नि, डढायो नि आमा।
अस्ति 23, 24 गते।
त्यही त।
शान्ति।
के छ मेरो भाइ? हेलो हेलो हेलो, घरमा को हुनुहुन्छ? खासै घरबाट मान्छे निक्लिनु भएन। अब घरमा को हुनुहुन्छ भनेर सोधेको सोधै गर्ने कुरा नि भएन होइन। सहयोग जस्तो कुरा हो, एकचोटि दुईचोटि सोध्ने हो, दिए भने दिए, दिएन भने दिएनन्। अनि त्यसपछि
जे जति चाहिन्छ उठाउँदै जाउँ न त भन्ने हिसाबले घरपछि हिँडेका ल भान्जा।
हेलो, के छ दाइ? Good morning. के भिडियो खिच्न मिल्छ?
मिल्छ नि, किन मिल्दैन?
मिल्छ, मिलिहाल्छ नि होइन? हामी सहयोगको लागि हो दाइ, अब बुझिहाल्नु होला। यसो जति जे जे जति सकिन्छ आफ्नो स्वइच्छाले अनि यसो गरिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ।
अरू मिल्छ नि भान्जा। ठिक छ, भान्जाको नाम के पो रहेछ? दिदी खै भान्जा
र हाम्रो दाइबाट पनि सहयोग आइसकेको छ हाम्रो ओडालाई, किन भन्दा ओडालाई माया गर्ने मान्छे धेरै हुनुहुन्छ। अनि यो बाटो पनि ओडाकै कारणले बनेको हो होइन दाइ? केही भन्नु छ दाइ ओडालाई?
छैन त्यस्तो अब। सञ्चालन।
के छ केही भन्नु छ हाम्रो ओडालाई? हामी लगातार जारी नै छ, यो काम जारी नै हुनेछ। Hello, good morning. हामी त पैसा उठाउँदै आएको हो। ल मैले अब हजुरलाई देखाइनँ, अघि एकचोटि जति देखाएँ देखाएँ होइन, अब त्यो देखाइनँ। ल हामी यसो सहयोग उठाउँदै आएको, हजुरलाई जे जति दिन मन लाग्छ यसो सहयोग गरिदिनु न।
भान्जा खै? ए भाइ, ठुलो भाइ उँधो गयो।
नमस्ते नमस्ते।
नमस्कार, हामी आयौँ है।
सेउपाखा।
ए मिस हुनु त के भएर?
हामी त्यो सहयोग उठाउँदै आएको कि ओडाकोबाट, अनि जे जति सकिन्छ यसो सहयोग गरिदिनु न, जति सकिन्छ त्यति।
कुनै आउने
ल आफ्नो मनले
हामी यति दिनुहोस् भनिदिउँ न, तपाईँहरूको मन इच्छा। हाम्रा हामी जाने ठाउँ त्यही हो, हाम्रा छोराछोरी जन्मिँदा हामीलाई जन्म दर्ता लेख्ने ठाउँ त्यही हो, हामी विदेश जाँदा हामीहरूको ठाउँ जाने ठाउँ त्यही हो।
जति मन लाग्छ त्यति यसो गरिदिनु न।
ऊ हाम्रो मेन मान्छे आयो, त्यो नयाँ मान्छे। ल।